You won't believe, तिमीलाई म आज भन्दैछु, म 2 बजीसम्म राति बाथरुममा घामभन्दा यस्तो, छायाभन्दा यस्तो, पहिलो मिस नेपाल भुत्रु भुत्रु उफ्रेको देख्दा त के हो के हो, अब कम्पेयर गर्छ नि भर्खरका बच्चाहरूले।
के गरे होला?
मानव प्राणीमा चाहिँ हुन्छ है, हामी चाहिँ यति खोट देख्यौँ भने कलाकारको आएर पुरै उहाँमाथि चाहिँ हामी उर्लिन्छौँ कि हो तपाईँलाई यो सुहाएन भन्ने त मेरो त करेक्टर पनि होला नि, उहाँले त मलाई करेक्ट गर्नुभएको छ नि त, करेक्सन गर्नुभएको छ नि। अब कतिपय हामी त सेलिब्रेटी भए, अब साधारण व्यक्ति जसमा आफ्नो भित्र प्रतिभा होला, उहाँले देखाउन नपाएको कुराहरू, स्टेज नपाएको होला, अपर्च्युनिटी नपाएको होला, तर टिकटक त पाएको छ नि, होइन?
म एउटा निर्मात्री मात्रै होइन कि म त एउटा गायिका हो नि त। गायिका भएको भएर स्वयं मैले लगानी गरेको छु नि त, त्यो गीतमा समय खर्चेको छु, पैसा खर्चेको छु, अनि मेरो आफ्नै मेहनत छ नि त। ऐनामा हेरे लजाउँदै लुक्दै क्रिम र पाउडर देऊ माया।
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र पक्कै पनि अहिले साउनको बेला छ। साउन भन्ने बित्तिकै अब हरियो चुरा, तर यहाँ हामी खासै हरियो भएर त बसेका छैनौँ, अलिअलि म चाहिँ रातो छु होइन यो। अनि साथसाथै अब तिजको पनि यो साउन लाग्ने बित्तिकै मलाई चाहिँ एकदम पर्सनली फिल हुन्छ, तिजको यो रमझम सुरु भयो जस्तो लाग्छ साउनको फर्स्ट डेबाट नै होइन। र पक्कै पनि आज चाहिँ हामी विशेष गरी तिजकै कुराकानी गर्दैछौँ। तिज भन्ने बित्तिकै तिजको गीतको र रिसेन्टली गीतहरू पनि एकदम धेरै आइरहेको छ र यही हप्ता मात्र रिलिज भएको गीत छ जिन्दगी दुई दिनको घाम छाया भनेर।
घाम छाया।
तपाईँले हेर्नुभएको छैन भने अनिता चलाउनेको युट्युब च्यानलमा गएर हेर्नुहोला। सो गीत रिलिज भइसकेको छ र मसँग चाहिँ आज कुराकानी गर्नको लागि हुनुहुन्छ दुईजना विशेष व्यक्तिहरू र गीतकी मुख्य नायिका भन्न चाहन्छु म चाहिँ होइन, र गायिका हुनुहुन्छ होइन अनिताजी, अनि त्यस्तै गरी रुबी दी, दुवैजनालाई स्वागत छ।
Thank you so much.
धेरै धेरै धन्यवाद।
ओके, अब मैले धेरै इन्ट्रोडक्सन त दिइराख्न पर्दैन किनभने धेरैजनालाई थाहा पनि भइसक्यो। यसअघि हाम्रो सिनेपाटीको इन्टरभ्यूहरूमा पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ होइन, किनभने हामी सुटिङ सेटमा पनि पुगेका थियौँ यो गीतको। सो हेर्न पाएका थियौँ, पाएको थिएन।
तर इन्टरभ्यू दिने मौका चाहिँ पाएको थिएन।
मैले कुरिरहेको थिएँ गीत रिलिज भइसकेपछि के कस्तो हुन्छ रेस्पोन्स हुन्छ नि, त्यो सुन्न चाहिँ मलाई अझ मजा लाग्छ कि त्यो अगाडि भन्दा पनि के कस्तो भइरहेछ भन्दा पनि अब चाहिँ रेस्पोन्स के भइरहेछ, कस्तो हुँदो रहेछ, त्यो एक्साइटमेन्ट चाहिँ मलाई जहिले सुन्न मन लाग्ने हो क्या दी।
हजुर, म त जहिले पनि कस्तो आफूलाई कौतूहलता हुन्छ नि, जहिले पनि युट्युबमा कति भ्युजहरू पुग्यो होइन, एनी टाइम फ्री हुने बित्तिकै त्यो खोल्ने बानी छ र खुसी लाग्छ। हामीले चाहिँ अब भ्युवर्सहरूबाट राम्रो रेस्पोन्स पाइरहेका छौँ, प्लस कमेन्ट्सहरू कस्तो मिठो मिठो होइन, त्यो चाहिँ मजा लाग्छ है। कतिजनाले त म रुबी दिदीको लागि यहाँ युट्युबमा आएको भन्छ कि, कस्तो प्राउड फिल हुन्छ। अब हुन त अब यी गायिका चेलीबेटीहरू त अलिकता भनौँ न जल्दो बल्दो छन्, त्यो दाँजोमा आफूलाई पनि एन्ट्री गर्न पाउँदा, स्पेसली यो गीतमा चाहिँ अनिताले भनौँ न यत्रो वर्षपछिको एउटा फर्स्ट प्रपोजल उहाँले दिनुभएको होइन, मैले एक्सेप्ट गरेर गरेँ, एकदमै मजा लागिरहेको छ।
मैले त्यही भएर सुरुमै भनेको थिएँ कि गीतको मुख्य नायिका भनेर होइन। सो नायिकाहरू त बाँकी पाँचजना पञ्चकन्या पञ्च गायिकाहरू त हुनुहुन्थ्यो नि होइन होइन।
हजुर, हो,
सो अनिताजी यहीँ हुनुहुन्छ। सो नेपालको पहिलो सुन्दरीले चाहिँ पहिलो पटक गर्नुभएको म्युजिक भिडियो भनौँ न, तिजको म्युजिक भिडियोको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो थोरै सुनाए।
हजुर हजुर। एक्सपिरियन्स एकदमै रमाइलो। जस्तो तिजमा हामी माइती जाँदा दिदीबहिनीहरूसँग रमाइलो गर्छौँ होइन, खानपिन गर्छौँ र नाच्छौँ गाउँछौँ, त्यही फिल गरेँ मैले। मलाई अलिकति पनि टायर्ड फिल भएन।
अलिअलि त रस भयो होला, ल ड्रेस चेन्ज गरेर, ल मेकअप यहाँ ल।
र होइन, त्यो त मैले हालेको हो, नथप्ने भए भए सायद त्यति ड्रेसेसहरू लाउनु पर्दैन थियो, त एउटै ड्रेसमा पनि सकिन्थ्यो। त्यो मेरो करले म यस्तो लाउँछु उस्तो लाउँछु, एकदमै त्यो चाहना भएर भएको हो कि, र आफूले चाहेको कुरामा नाच्न पाउँदा, एक्ट गर्न पाउँदा थकान पनि महसुस हुँदैन। र नानुले दिएको अब भनौँ न त्यति बेलाको माहौलमा हस्पिटालिटी जुन छ नि त्यो पनि राम्रो लाग्यो। र अब टिम पनि असाध्यै रमाइलो थियो, अरू बहिनीहरू अरू गायिकाहरू पनि असाध्यै मतलब कोअपरेट गर्ने त्यो किसिमले गर्दाखेरि चाहिँ रमाइलो भयो।
पक्कै पनि त्यो एक्साइटमेन्ट चाहिँ देखिन्छ म्युजिक भिडियोमा, जतिले हेर्नु भएको छैन पक्कै पनि उहाँहरूले त्यो फिल गर्नुहुन्छ होला होइन, हेर्नु भएको छैन भने फेरि गएर हेर्नु होला।
हजुर हजुर,
सो अनिताजी गीतको मुख्य निर्मात्री पनि हुनुहुन्छ होइन, निर्मात्री र मुख्य
हजुर।
स्टिल अहिलेसम्म टेन्सनमा।
गायिका, मुख्य निर्मात्री अनि मुख्य गायिका, आज मुख्य मुख्य मान्छेहरूसँग छु म चाहिँ होइन।
होइन।
सो गीत आएको छ भनौँ न, तिजको गीत त मलाई यो गीत पछि चाहिँ स्टार्ट भयो जस्तो भइरहेछ कि, किनभने योभन्दा अगाडि चाहिँ मैले खासै याद पनि गरेको थिइनँ होला सायद तिजको गीतहरू आइरहेका थिए, तर यो गीत सुनिसकेपछि चाहिँ ओहो तिज आएछ भन्ने चाहिँ त्यो भाइब्स पनि फिल भएको थियो।
हजुर।
सायद साउन्डको फर्स्ट भनौँ न दिनमै
दिनमै हामीले रिलिज गरेको
1 गते नै होइन,
भएको भएर पनि होला।
हो।
श्रावणको 1 गते।
हजुर,
सो कस्तो भइरहेछ एज अ गायिका, एज अ निर्मात्री, दुईवटा फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ?
प्रेसर हुँदो रहेछ। पहिलो कुरा गीत गर्नुभन्दा अगाडि एउटा प्रेसर, अनि कसरी सकाउने होला, र गीत गरिसकेपछि अब दर्शकहरूमाझ गीतमा सार्वजनिक गर्दाखेरि कस्तो होला यसको प्रतिक्रिया भन्ने खालको एउटा प्रेसराइज हुन्छ।
एकदमै।
प्रेसराइज हुँदाहुँदै पनि अब भर्खर 2 दिन मात्रै भएको छ रिलिज भएको। रेस्पोन्स मेन कुरा चाहिँ बिस्तारै भ्यू जाँदै पनि छ। भर्खर साउनको 1 गते रिलिज गरेको, अझै तिज आउन पनि लगभग 1.5 महिनाभन्दा बढी बाँकी पनि छ।
माहौल तातिँदैछ।
हामीलाई तिजले छोएकै छैन होइन, तर पनि अब हाम्रो स्टेज ओरिएन्टेड केही पनि छैन, युट्युबबाट हामी जाउँ भनेको भएर अलिक चाँडै हामीले रिलिज गरेका छौँ। र जति पनि कमेन्ट्सहरू आएको छ दर्शकहरूको एकदमै राम्रो आएको छ, एकदमै राम्रो दिदीलाई पर्सनल्ली आएको छ। हामी गायिकाहरूमाथि अब पहिलोचोटि 5जना गायिकाहरू नाचे जत्तिकै भइराखेको छ दिदीसँग। राम्रो छ, अहिले सकारात्मक प्रतिक्रिया आइराखेको छ, जे होस् खुसी छु वर्षा।
अघि रुबी दिदीले भने जस्तै टेन्सन चाहिँ कति छ एज अ निर्मात्री चाहिँ?
हुँदो रहेछ त्यो टेन्सन नलिउँ भन्दा पनि, किन भन्दा मैले धेरै एक्सपेक्ट गरेको मेरो प्रोजेक्ट हुनसक्छ होइन, र म एउटा निर्मात्री मात्रै होइन कि म त एउटा गायिका हो नि त। गायिका भएको भएर स्वयं मैले लगानी गरेको छु नि त त्यो गीतमा, समय खर्चेको छु, पैसा खर्चेको छु, अनि मेरो आफ्नै मेहनत छ नि त। त्यही भएर अलिकति टेन्सन भन्दा पनि प्रेसर भन्ने हिसाबमा।
कस्तो टाइपको चाहिँ प्रेसर फिल हुन्छ? तपाईँ त अझ झन् सञ्चारकर्मी पनि हुनुहुन्छ होइन, हामीले देखिरहेका हुन्छौँ, तपाईँ आफै पनि देखिराख्नु भएको छ यो फिल्डलाई अझ नजिकबाट त तपाईँले जति कसले बुझेको होला र हुन्छ नि, एज अ सञ्चारकर्मी पनि त्यो फिल्डमा झन् नजिकै भएर देख्न पाइन्छ।
प्रेसर भन्नाले यस्तो वर्षा कस्तो भन्दाखेरि म यो क्षेत्रमा लागेको त्यही 4-5 वर्ष भयो प्रोफेसनल हिसाबमा चाहिँ होइन। सुरुवाती दिनमा मेरा तिजका गीतहरू पशुपति शर्मा दाजुसँगको नाचिदियो झिल्के भाँचिदियो कम्मर, रामजी खाँड दाईसँग नहेर राजा यसरी, त्यसपछि लगत्तै मेरो रामजी खाँड आहा मेरो मायालाई सँगसँगै मैले सिङ्गल गीत पनि निकालेँ। त्यसपछि अघिल्लो वर्ष यस्तो बनोस् मेरो तिज निकालेँ, जो राम्रो प्रतिक्रिया दिनुभयो र यो लगभग मेरो छैटौँ गीत हो तिजको यहाँसम्म आइपुग्दा, र विदेशको पिआर छ। अनि त्यसपछि फुटेको चुरा जुन गीत निकै राम्रो पनि बन्यो र केही दर्शकहरूले अनिता चलाउने भनेर पनि चिनिदिनु भयो र मलाई हेर्ने दर्शकहरू एक लेभलको जुन हुनुहुन्छ उहाँहरूको एक्सपेक्टेसन म प्रति केही हाई हुन पनि सक्छ र त्यो हाई एक्सपेक्टेसनलाई मैले मिट गर्न सक्छु कि सक्दैन मेरो दर्शकको त्यो एउटा छुट्टै डर पनि हुन्छ।
भन्ने एउटा डर हो, डेफिनेटली
र मैले एउटा प्रेसर भनेको त्यो किसिमको दर्शकहरूको त्यो चाहनालाई मैले मिट गर्न सक्छु कि सक्दैन भन्ने खालको प्रेसर चाहिँ त्यो टाइपको चाहिँ।
भइरहन्छ।
ओके, सो त्यो प्रेसर बिस्तारै बिस्तारै सायद मलाई लाग्छ तपाईँको कामले जुन एक प्रकारको तपाईँले त्यो मेहनत गर्नुहुन्छ नि एज अ गायिका, एज अ निर्मात्री हुन्छ नि, मैले चाहिँ यसरी प्रेजेन्टेसन गर्नुपर्छ, यो टाइपको चाहिँ गर्नुपर्छ भनेर जुन हरेक गीतहरूमा त्यो चाहिँ देखिरहेको हुन्छौँ क्या। सो फुटेकै चुरा त झन् त्यो एकदमै राम्रो इक्जाम्पल,
हजुर
पक्कै पनि।
हजुर।
एकदमै राम्रो गीत पनि बनेको थियो त्यो त, भिडियो वाइज पनि एकदमै चर्चा भएको, त्योभन्दा अघिको गीतहरू पनि तपाईँको भनौँ न एकदम त्यो मेहनत चाहिँ देखिरहेको हुन्छौँ। सो रुबी दिदीलाई चाहिँ के कुराले चाहिँ होइन म यो गीत चाहिँ गर्छु ल गर्छु भनेर मलाई लाग्छ मैले योभन्दा अघिको इन्टरभ्यू हेर्दाखेरि चाहिँ 2 दिन त तपाईँलाई कन्भिन्स गर्न लाग्यो भने आफैलाई भन्ने सुनेको थिएँ इन्टरभ्यूमा चाहिँ होइन। सो के कस्तो थाहा भएन। सो के कुराले चाहिँ होइन म गर्छु यो गीतमा, फेरि अझ मुख्य भनेर अब सिङ्गल हुन्छ नि, एउटा चाह हुन्छ नि म आफै नाच्छु एक्लै नाच्छु भन्ने हुन्छ, फेरि 5जना होइन म चाहिँ बिचमा भन्ने। सो
यो ओके, डेफिनेटली भेरी इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो वर्षा नानुले।
रोकथामको भयो।
कस्तो मतलब एउटा फिल के हुन्छ भने अब एक त म बर्न एक्टर भन्छ नि, जुन कलाकार, त्यो नाच्ने प्रतिभा चाहिँ त्यो बच्चैदेखि भएको हुनाले चाहिँ, तर यो गीतमा चाहिँ जुन वर्डिङ छ दुई दिनको घाम छाया, कता कता यो अहिलेको सिचुएसन यो पेन्डामिकबाट रिलेटेड भएको हुनाले अब डेफिनेटली आज छ भोलि छैन होइन, यो जिन्दगी के नै रहेछ। अब यत्रो वर्ष अब भनौँ न ऊ 50 छुनलाई 1-2 वर्ष बाँकी छ भने किन ननाच्ने छमछम्ती होइन, यत्रो प्रपोजल आइरहेको छ भन्ने सोचले नै यो गीत गरेको।
योभन्दा अघि आएको थिएन र मलाई त लाग्यो
गीतको त गीतको यो यस्तो तिजको गीतमा चाहिँ मलाई यस्तो अफर चाहिँ आएको थिएन।
भनेपछि आँट नगरेको रहेछ होइन।
अब यस्तो नाच्न पाइने रहेछ भनेपछि किन ननाच्ने त।
सो यो धेरैलाई थाहा पनि नहुन सक्छ नि त, अब रुबी दिदीको हेर्दाखेरि त्यो हुन्छ नि दिदीको व्यक्तित्वलाई हेर्ने हो भने त ओहो एकदम बोल्ड, अब त्यो तर त्यो धेरैलाई थाहा पनि भइसक्यो तपाईँको टिकटकले।
हजुर, मलाई प्रुफ पनि गर्नु थियो कि म नाच्न सक्छु नि त।
टिकटकबाट।
टिकटकमा त 15 सेकेन्ड, 30 सेकेन्ड।
तर 50 सेकेन्डमा तपाईँको यति धेरै भिडियो छ नि त दि, अब त्यो जोड्ने हो भने त
अब यो त 8-9 मिनटको छ नि त, त्यही भएर चाहिँ मलाई यो गीत चाहिँ गर्ने एकदमै एक्साइटमेन्ट थियो र फुलफिल पनि भयो।
डान्स नै देखिन्छ।
र जहिले पनि मैले भने नि फ्री हुने बित्तिकै पहिला मलाई अहिले देख्नु भयो होला, म त्यति टिकटकै बनाउँदैन, म मेरो गीत मात्र रिपिट गरेर हेर्छु।
गीतमा कतिवटा टिकटक बन्यो
मैले दिदीलाई पनि भनेको छु, गीत आइसकेपछि अरू टिकटक नबनाउनु है दिदी, अब यही गीतलाई फोकस गर्ने।
यसमै त्यो चाहिँ त्यो भएर
देखिरहेको थिएँ मैले
अब नानुलाई मैले रिक्वेस्ट पनि गरेको छु ससाना क्लिप्सहरू निकाल्नु, जसमा चाहिँ मैले अरू चारवटा हाम्रो गायिकाहरूले पनि बनाउन सकुन्, अरू हाम्रो मेरो फ्यान फलोवर्सहरूले पनि बनाउनु, त्यो पनि त रिक्वेस्ट छ नि, दिदी अरू निकाल्नुहोस् अरू निकाल्नुहोस्।
छ।
तर अब राम्रो तरिकाले एडिटिङ गरेर मलाई चाहिँ पठाइदिनु पर्ने हुन्छ र बनाउँछु म त।
त्यो चाहिँ तपाईँलाई अर्को प्रेसर,
अहिले एउटा होमवर्क चाहिँ बाँकी नै भयो अरे।
छ छ छ, भर्खरै हामी त्यही विषयमा कुराकानी गर्दै थियौँ।
अर्को प्रेसर। यस, त्यो पनि एकदमै राम्रो, किनभने पछिल्लो समय एउटा टिकटक एकदमै राम्रो प्लेटफर्म पनि बनेको छ होइन प्रमोसन गर्नलाई।
हजुर हजुर,
अझ झन् दिललाई त अझ नजिकबाट थाहा पनि होला यो चिज चाहिँ।
त्यही त, अरू बनाउन न दिदी भन्छ कि टिकटकमा। अब बनाउँछु, अब एउटै त्यो एउटै कोरसकोमा चाहिँ कति बनाउने, बरु अझ देऊ छुट्टा छुट्टै पठाइदिनु म बनाउँछु भनेर चाहिँ मैले रिक्वेस्ट गरेर चाहिँ अझ नाच्न पुगेको छैन क्या।
छुट्टा छुट्टै भन्नुभयो।
ओके, मलाई थोरै टिकटककै कुरामा जोड्न मन लाग्यो, किनभने पछिल्लो समय दिल एकदमै धेरै active, 4 lakh followers, not a joke होइन। सो टिकटकमा 4 लाख फलोवर्स, 4 लाखभन्दा बढी हुनुहुन्छ तपाईँको फलोवर्स, त्यस्तै लाइक कमेन्ट्सहरू आइरहेको हुन्छ।
हजुर हजुर,
सो पछि समय यसरी इन्भल्भ पनि भइराख्नु भएको छ टिकटकमा, राम्रो कमेन्टहरू पनि आइरहेको हुन्छ, बिचमा तपाईँका के के कुराहरू पनि भयो हुन्छ नि, आफूलाई मन लागेका कुरा, कहिले गाली कहिले के भइरहेको छ, सबलाई चित्त बुझाउनु पनि गाह्रो हुन्छ।
सेयर गर्छु। हजुर
सो यो फेमलाई चाहिँ तपाईँले कसरी लिनुभएको हुन्छ? एउटा यति समय भइसक्यो तपाईँ मिडिया इन्डस्ट्रीमा हुनुहुन्छ, देखिरहेको एउटा पब्लिक फिगर हुन्छ नि, रुबी राणाले के गर्छ कसो गर्छ सबैले नोटिस गर्ने एउटा भनौँ न त्यो एउटा अनुहार, फेरि टिकटकमा आउँदाखेरि त्यो एउटा छुट्टै फ्यान बेस छ तपाईँको टिकटकमा पनि मलाई लाग्छ है।
हजुर हजुर, म चाहिँ एकदमै इन्भल्भ छु फेसबुकमा होइन। जब मैले टिकटकको एउटा आधार पाएँ, टिकटकमा मैले नाच्दाखेरि चाहिँ मैले फिडब्याक पनि नराम्रो पनि पाउँथेँ होइन। तर बिस्तारै बिस्तारै स्टार्टिङमा अब डेफिनेटली अब पहिलो मिस नेपाल भुत्रु भुत्रु उफ्रेको देख्दा त के हो के हो, अब कम्पेयर गर्छ नि भर्खरका
स्टार्टिङमा
के गरे होला भने जस्तो।
बच्चाहरूले, 48 47को मान्छे होइन, यो तपाईँको उमेरको त मेरो ग्रानी छ भन्ने
यहाँ मलाई बिचमा लाग्छ एकदमै धेरै आलोचना पनि भएको हो कि है,
आलोचना हुन्थ्यो। तर मैले त्यो आलोचना गर्नेलाई पनि आफ्नो फ्यान बनाएँ नि।
फ्यान बनाए।
I just prove कि I love dancing, तर मेरो कामहरू पनि मैले टिकटकको माध्यमद्वारा देखाउन पाएँ होइन, जसले गर्दा मेरो एउटा खुलस्त एउटा ओपन बुक जस्तो मैले आफूलाई प्रस्तुत गर्न पाउँदाखेरि बच्चादेखिको लिएर बुजुर्गसम्म सबैजना चाहिँ फ्यान हुनुहुन्छ है। हो, कहिलेकाहीँ चाहिँ अब मिस्टेक हुन्छ, व्यक्ति म पनि हुँ होइन, एउटा सेलिब्रेटी मात्र नभइकन एउटा साधारण मानव एउटा प्राणी पनि हुँ, गल्ती मसँग पनि हुन्छ। तर त्यो गल्ती गरे बापत सुधार गर्ने मौका पनि उहाँहरूले दिनुहुन्छ, माफी पनि मागिन्छ। र त्यो व्यवहार एकदम सफ्ट स्पोकन भएको हुनाले पनि मलाई चाहिँ असाध्यै माया गर्नुहुन्छ। मेरो बच्चादेखिको त टिकटक बनाउने 4-5 वर्षको 6-7 वर्षको बालबालिकादेखिको लिएर मजाले 60-70 वृद्ध आमा र बुवाहरू पनि मेरो फ्यान फलोवर हुनुहुन्छ।
कतिजनालाई त तपाईँ भर्खरको टिकटकर जस्तो पनि फिल हुन्छ होला, त्यस्तो कमेन्ट पाउनु भएको छ हुन्छ नि, ओहो टिकटकबाटै चिनेको मैले तपाईँलाई त भन्ने हुन्छ नि कतिजना अहिले भर्खरको कुनै जेनेरेसन हुन्छ नि, कतिलाई थाहा पनि हुँदैन होइन।
हो।
हजुर हजुर, अब कोहीले क्रस भन्नुहुन्छ, के भन्नुहुन्छ होइन, अब माया लाग्छ होइन।
सो
अब एक किसिमको उहाँको एउटा फिलिङ हो होइन। हामीलाई पनि कुनै राम्रो कुरा देख्यो भने होइन वाउ भन्ने हुन्छ, एउटा माया बस्दो रहेछ होइन। तर जे कुरो पनि देख्दैमा अब
पाइँदैन।
पाइँदैन।
जुनलाई पाइँदैन नि होइन, तर एउटा गाइड गर्न सकिन्छ होइन, उहाँलाई चाहिँ बुझाउन सकिन्छ, त्यस्तै हो। माया चाहिँ धेरै पाएको छु।
तर मान्नुपर्छ है अन्दाजी, किनभने कतिजना सेलिब्रेटीहरू अझै पनि हुन्छ नि टिकटकमा चाहिँ कतिजना आउन डराउनुहुन्छ कि
हो हो।
हजुर, होइन,
नराम्रो कमेन्ट चाहिँ कसरी मैले ह्यान्डल गर्ने, या यस्तो सेलिब्रेटी भएर टिकटक चलाउने हुन्छ नि, एउटा त्यो हाम्रो परेको छ नि त, ए सेलिब्रेटी भएर टिकटक चलाउने नाच्ने, ओहो यसले पनि टिकटक बनाएछ हुन्छ नि।
तर दिदी चाहिँ एकदम स्ट्रङ वुमन हो कि एकदम।
म चाहिँ अहिले कस्तो लाग्छ भने मलाई वर्षा, अब यो एउटा टिकटक एउटा कस्तो मतलब रमाइलो गर्ने एउटा ऊ पनि इन्टरटेन गर्ने एउटा सञ्चार पनि भयो जस्तो लाग्छ कि। अब कतिपय हामी त सेलिब्रेटी भए, अब साधारण व्यक्ति जसमा आफ्नो भित्र प्रतिभा होला, उहाँले देखाउन नपाएको कुराहरू, स्टेज नपाएको होला, अपर्च्युनिटी नपाएको होला, तर टिकटक त पाएको छ नि होइन। उहाँहरूलाई पनि भले एक्टिङ ठिकै होला, त्यही पनि गलत कमेन्ट्स गरेर उहाँको मोरल डाउन नगरिदिउँ। किनभने एकचोटि व्यक्तिको जब भित्रको जुन मनोबल र आत्मविश्वास जब डाउन भइसकेपछि उसलाई चाहिँ आफूबाट कन्फिडेन्स हटेपछि अरू क्षेत्रमा पनि अघि बढ्न सक्दैन जस्तो मलाई लाग्छ।
कहिले तपाईँलाई त्यस्तो भयो टिकटक चलाउँदाखेरि चाहिँ हुन्छ नि, आफ्नो करियरको कुरा त छँदैछैन तर टिकटक?
नेभर। मैले गलत कमेन्ट्सहरू पाएँ, मैले चाहिँ टिकटकको कमेन्ट्सहरू अफ गरिदिएँ होइन, तर म गलत थिएँ। किनभने म त साधारण व्यक्ति सँगसँगै म त राष्ट्रको एउटा गहना रहेछु, मैले त हरेक कुरा झापड पनि खानुपर्ने रहेछ, माया पनि पाउनुपर्ने रहेछ, म एक्सेप्ट गर्छु त्यो कुराहरू भनेर मैले कमेन्ट्स खोलेँ। त्यसपछि मेरो फ्यान फलोवर्सहरू धेरै बढ्यो। जबसम्म मैले, किनभने मैले त कमेन्ट्स अफ गर्नु भनेको मैले आफूलाई बन्द गर्नु बराबर थियो नि। म के हुँ भने मेरो रियालिटी त थाहा पाएन नि।
फेस गर्न नसक्नु भन्नुभयो त।
कति मलाई हो तपाईँलाई यो सुहाएन भन्ने त मेरो त करेक्टर पनि होला नि, उहाँले त मलाई करेक्ट गर्नु भएको छ नि त, करेक्सन गर्नुभएको छ नि। त्यो किसिमले चाहिँ हामी कलाकार हौँ, हामीले गलत कुरा पनि एक्सेप्ट गर्नुपर्छ र सही कुरामा त हामी उड्ने नै हो। उडेपछि फेरि आफ्नो धरातल बिर्सिनु भएन।
किनभने धेरैजना चाहिँ नेगेटिभिटी किन आफ्नो लाइफमा चाहिँ लिएर आउने भनेर कतिजना सेलिब्रेटीहरूले अझै पनि टिकटकको कमेन्ट्सहरू भनौँ न नर्मली नराम्रो कमेन्ट्सहरू चाहिँ डिलिट गर्ने या
हजुर,
अफ गर्ने।
अफ गर्ने त्यो अझै पनि छ होइन। सो त्यस्तो पनि गरेर
एउटा मानव प्राणीमा चाहिँ हुन्छ है, हामी चाहिँ यति खोट देख्यौँ भने कलाकारको आएर पुरै उहाँमाथि चाहिँ हामी उर्लिन्छौँ कि त्यो चाहिँ एउटा मानव प्राणी हो।
हो।
तर हाम्रो कार्यले कति हाम्रो प्रेरणाले पनि उहाँहरूले भनौँ न आफ्नो लाइफलाई चेन्ज गर्नुहुन्छ भनेपछि धेरै कुराहरूले गर्दाखेरि पनि मेरो विचारमा चाहिँ फलोवर्सहरू पनि बढ्न सक्छ होइन, म के हुँ भन्ने कुरा पनि खुलस्त हुन सक्छ।
हो।
भनेपछि चिल भइरहेछ अहिले टिकटक लाइफ, रमाइलो भइरहेछ होइन।
यस, रमाइलो भइरहेछ।
सो
मैले बनाइनँ भने टेक्स्ट आउँछ, the are you okay भनेर क्या।
ओ वाउ,
फेसबुकमा एउटा फोटो राखेन भने यति कनेक्टेड भइसकेको छु म। So it's really very great.
nice हुन्छ नि, राम्रो हो नि होइन यो प्लेटफर्मलाई।
हजुर हो।
अन्त चाहिँ अझै घुलमिल भइसक्नु भएको छैन अलिअलि?
टिकटकमा? म धेरै बनाउँदिनँ, खै किन किन होइन, त्यो टिकटक बनाएको हेर्न मनपर्छ होइन। एकचोटि त्यो विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ भन्ने गीत यस्तो धेरै टिकटकमा भाइरल भएको रहेछ, मलाई थाहै छैन
ल
धेरैजना गायिकाहरू टिकटकमा यस्तो इन्भल्भ हुन्छ, जस्तो तपाईँकै गीतको एलिना,
त्यतिखेर।
अनि
समीक्षा, रचना हुन्छ नि, जो यो गीतमा पनि हुनुहुन्छ, जसले गाउनु भएको छ, सिक्नु पर्यो।
होइन, यस्तो वर्षा कसैको क्यारेक्टर हुन्छ एकदम रिजर्भ बस्ने, कोही चञ्चले, अब जस्तो म चुलबुले, हामी अब हामी होइन, त्यो त त्यो उहाँमा छैन क्या, एकदम बुद्ध भगवान् होइन, एकदमै धेरै सोच्ने होइन।
हामी हामी बनाउनु पर्यो।
तर यो माध्यम चाहिँ अहिले चाहिँ हामीले चाहिँ हाम्रो गीतमा चाहिँ टिकटक जरुरी जस्तो पनि लाग्छ के, हामीले वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ भनेर रिक्वेस्ट पनि गरिरहेको थियौँ केही वर्ष आउनुभन्दा अगाडि होइन, होइन सिरियसली भनेको होइन, किनभने भ्युवर्सहरू सबै हुन्छ, नराम्रो कमेन्ट्स दिने पनि हुन्छ, हामीलाई मन पराउने पनि हुनुहुन्छ।
हो।
सो let's make
तर राम्रो प्लेटफर्मलाई चाहिँ राम्रो राम्रो तरिकाले हामीले युज गर्नु सक्यो भने पक्कै पनि एकदमै फाइदा हुन्छ
ओके,
फाइदा हुन्छ।
त्यसले चाहिँ प्लस गर्दो रहेछ।
गीतलाई नै होइन।
त्यही
सो
हो हो,
विदेशको पिआर छ गर्ने बेलामा अरूले बनाएको अरूको आइडीबाट पुरा भाइरल भइरह, अनि मैले टिकटक आइडी खोल्नुपर्छ, आइडी खोल्नुपर्छ भने त्यहाँबाट चाहिँ मैले टिकटक खोलेँ होइन।
यो पनि हुन्छ, डेफिनेटली हुन्छ, सबैलाई समय लाग्छ होइन। ल हेर।
तैपनि बिस्तारै बिस्तारै अब यस्तो बनाओस्, मेरो तिजमा पनि धेरै टिकटक बन्यो, त्यसमा पनि बनाएँ बिस्तारै। एकदमै धेरै टिकटकप्रति क्रेजी हुन्छ नि, आज एउटा टिकटक दुईवटा टिकटक त मैले एनी how बनाउनुपर्छ भन्ने हुन्छ नि, कसैको बनाइरहने बानी होइन, त्यस्तो चाहिँ हुन्न। एक दुई दिन दुई चार दिन कहिले काहीँ यसो गरौँ न माहौल मिल्यौँ भने
कहिलेकाहीँ यसो माहौल मिल्यो भने चाहिँ
हो,
त्यस्तो चाहिँ हुन्छ फेरि।
टिकटकबाट एकदम धेरै इन्कम पनि हुन्छ। दिदीले त्यस्तो चाहिँ भएको छ कि छैन?
खै त TikTok, where is my income? त्यो चाहिँ टिकटकलाई भनिदिनु पर्यो है।
होइन, लाइक कति
हो,
के गरेर चाहिँ
सुनिरहेको हुन्छ होइन।
सुनिरहेको छ।
पाइन्छ बाबु, लौ न, म त सब काम छोडेर।
सो कसलाई आइडिया छ त्यो चाहिँ
एउटा एउटा सेल्फ सेटिस्फ्याक्सन पनि हो, तर त्यसबाट कमिनी भयो भने पनि त्योभन्दा ठुलो कुरा के होला?
के होला र होइन?
पक्कै पनि हो नि,
डेफिनेटली होइन, बसी बसी टिकटक बनाएर आफ्नो इन्कम भयो भने त झन् राम्रो नि
हो।
राम्रो हो। पछिल्लो समयमा धेरै कलाकारहरूले पनि टिकटकमा लाइभ बसेर धेरै कमाइरहनु पनि भएको छ र कतिपयलाई फेरि गाली पनि आइरहेछ
होइन।
कति पनि लाइभकै कारणले गर्दाखेरि पनि अहिले पछिल्लो समय एकदमै धेरै विवादमा पनि परिराख्नु परिराख्नु
कलाकार भएर विवादमा पनि पर्नु भएको छ कि।
तर मलाई के लाग्छ भने वर्षा, जस्तो टिकटक बनाउनु आफ्नो रहरको लागि, आफू खुसी हुनुको लागि हो, र सँगसँगै मैले मेरो दर्शकहरूलाई, मेरो फ्यान फलोवर्सहरूलाई पनि ह्याप्पिनेस बाँड्न सकेँ भने that is plus point. तर म जे पनि भन्छु, एडिक्ट चाहिँ नहुनु केही कुराको पनि होइन।
केही कुराको
अब एडिक्ट भएर टिकटकै बनाउन नपाएर चाहिँ अब एडिक्ट त अब त्यो अरू अरू गलत कुराहरूको पनि त एडिक्ट हुन्छ होइन। तर जब जे कुराको एडिक्ट हुन्छ, त्यसले चाहिँ राम्रो चाहिँ रिजल्ट चाहिँ दिँदैन जस्तो मलाई लाग्छ कि कसो?
एकदम सही कुरा,
ओके, त्यही
एडिक्ट चाहिँ हुनु भएन।
सही कुरा।
त, सही सही तरिकाले राम्रोसँगले हामीले प्लेटफर्म युज गर्न सक्यो भने सबैलाई रमाइलो हुन्छ।
यस, त्यसको सदुपयोग गर्नु पर्यो होइन।
या, र पक्कै पनि अब राम्रो हुने ठाउँमा नराम्रो पनि भइरहेछ, कतिपय टिकटकमा विकृतिहरू आएको पनि कुराहरू छन् होइन, भिडियोहरू छ, र हामीले जे हेर्न खोज्यो त्यही पाउने हो।
आइ पनि रहेको छ होइन।
सो
पाउने।
हो,
हामी त्यही कुरा छोडिदिउँ। र अब चाहिँ तपाईँहरूले के हेर्न खोज्नु भएको छ भन्दा पनि म चाहिँ सुन्न खोजिरहेको छु होइन यहाँ चाहिँ, किनभने हामीले एकदम धेरै टिकटक या प्रमोसनकै क्रममा चाहिँ भयो होइन।
मात्र भयो। हामी चाहिँ हाम्रो खोइ त 2 दिनको घाम छाया।
हाम्रो खै त बिचमा दुई दिनको काम छ यहाँ, बिचमा घुसौँ होइन।
हजुर हो।
ओके ओके ओके।
अन्ताजी हुनुहुन्छ, दिदीकोबाट मैले ठ्याक्कै बाटोमा सोचिरहेको थिएँ कि दिदीको पनि अलिकति लाइन भएको भए, लाइक हजुरलाई चाहिँ सिङ्गिङतिर अलिकति भएको भए।
कस्तो छ दिदी? लौ न अब दिदी।
लौ न बाबु, नाच्नलाई अहिले भन, अहिले यहीँ टेबलमाथि थरर काँपेर नाचिदिन्छु। गीत गाउनलाई त के सुरो के तालो त्यो चाहिँ नभन है। अनि मेरो फ्यानहरूलाई पनि त्यो छ कि ओहो दिदी यति राम्रो नाच्नुहुन्छ, यस्तो लिपसिङ गर्नुहुन्छ भनेपछि हजुरको त एकदम भोइस पनि यति मिठो छ गीत नभन। I'm not a bathroom singer है, मलाई त त्यो आउँदै आउँदैन गीत गाउनलाई।
यो गीत त गुनगुनाउनु भएको छ होला नि त,
यो अब
सँगसँगै गाउँदा पनि हुन्छ।
सँगसँगै गाउनु।
गाउने भयो,
मैले सानो स्वरले गाउँछु, आज दिदीको सुन्न पर्यो।
गाइसकेँ मैले।
नाइस, गाइसक्नुभयो।
ओके ओके, भर्खरै रिलिज भएको सोही गीत नै हामी गाउँछौँ दिदी, हामी सबैजना गाउँ न।
ल सबैजना ल।
ऐनामा हेरे लजाउँदै लुक्दै, ऐनामा हेरे लजाउँदै लुक्दै, किरिम र पाउडर देऊ माया, किरिम र पाउडर देऊ माया, लाइन्जेल राम्री निकाल्दा उस्तै, लाइन्जेल राम्री निकाल्दा उस्तै, जिन्दगी दुई दिनको घाम छाया, जिन्दगी दुई दिनको घाम छाया।
र पाउडर क्रिम निकाल्दा उस्तै जिन्दगी दुई जिन्दगी दुई।
Thank you.
यो गीत गाउँदा कस्तो लाग्छ थाहा छ मलाई?
कस्तो
म यस्तो फ्रिली बोलिरहेको छु नि, मेरो घाँटीको कता हो त्यसलाई मिलाएको क्या।
मैले खोल्न पाएँ।
अलिकति थोरै दिनु
म त जिन्दगी दुई दिनको घाम छाया यो यो चाहिँ मसँग हुँदैन कि सुर अप हो कि डाउन हो कि के हो।
त्यही हो नि गायकी।
कहिले ट्राई गर्नु भएको छ त्यसले गीत गाउनलाई?
अब म त जिन्दगी दुई दिनको घाम छाया भनेर लाई
ओ my God, गायकी भनेको
त्यो चाहिँ उहाँहरूको they are कलाकार, म होइन। म त कति उफ्रिने हो कति थचिने हो त्यो मात्र
उहाँको गीत फुटेको चुराको त्यो तपाईँले पोएमको भाग चाहिँ सुन्नु भएको छ? मलाई चाहिँ एकदमै मनपर्ने हो क्या उहाँले जुन त्यो कविता भनेर गीत गाउनुहुन्छ नि, हजुर सुन्नु भएको छ नि?
हो। मैले सुनेको छु हजुर।
मलाई चाहिँ एकदमै मनपर्ने हो अन्दाजीको त्यो टक्क
ए त्यो सायरी।
सायरी हो,
सायरी भन्नुहुन्छ नि, टक्क गाउनुहुन्छ नि, त्यो मलाई त्यो गीतको बेस्ट पार्ट भनेको त्यही लाग्ने हो कि टक्क अनि भन्ने होइन।
सायरी अनि त्यो सायरीलाई नै हामीले गीतमा।
भन न फेरि।
अँ भनिहालौँ न होइन, सुनिहालौँ।
बोलीमा रहेछ मोहनी, सुनेको सुने बनायो, दिलभित्र पस्न भनेर थुनेको थुने बनायो। बोलीमा रहेछ मोहनी, सुनेको सुनै बनायो, दिलभित्र पस्न भनेर थुनेको थुनै बनायो। पतै भएन, पतै भएन, हो रामा थाहै भएन, पतै भएन, हो रामा थाहै भएन, फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको, हाय मायाका कुराले रातै काटेको।
त्यो कति मजाले आएको नि, त्यो डल्लो परेर आउने हो कि चिरेर आउने हो
कस्तो मजा आउँदो है सुन्नलाई। अँ
हेर न फेरि अब दिदीलाई एक दिन चाहिँ म अब स्टुडियोमा लिएर होइन एकचोटि गाउन चाहिँ लगाउँछु वर्षा।
कि होइन, कसम भनेको नि होइन, कसम त्यो। अब हामीले गयो भने कहाँ सुक्छ है, कहाँ फुक्छ त्यो थाहै छैन के। साँच्ची बाप्रे, गड गिफ्टेड हो के कलाकार, गायकहरू गायिकाहरू होइन, जस्तो हामी डान्सर त्यस्तै हो कि।
एकदम मलाई पनि एकदमै लाग्छ। सबैजना एउटा त्यो एउटा एकदमै, तर पक्कै पनि एकदमै राम्रो छ यो गीत चाहिँ, मलाई पनि एकदम मनपर्ने।
एकदमै।
तर त्यो मलाई पनि एकदम लाग्छ कसैले गाएको गाउँदाखेरि चाहिँ हेरिराख्नु मन लाग्छ, कसरी गाउने होला।
मलाई अचम्म के चाहिँ छ होइन, टक्क मिलाएर निकाल्ने दबाउने होइन, त्यो चाहिँ एकदमै त्यो सबैजनासँग भए त।
अँ हाम्रो चाहिँ मिल्दैन। कहिले कहिले यत्रो एजमा आइपुग्दाखेरि दिदी लामो समयदेखि मिडिया लाइनमै हुनुहुन्छ नि त, गाएको, गीत सुन्ने, नाचेको, भनौँ न फिल्म, मुभी, कहीँ न कहीँ सबै चिजबाट तपाईँ नजिक हुनुहुन्छ, कनेक्ट हुनुहुन्छ। कहिले लोभ लागेन गीत गाउँ कि ट्राई गरौँ कि?
यस, गरेको आफ्नो मोबाइलमा सुनेको झ्या पुरा डिलिट। म त लास्ट मामु are you okay भनेको मेरो छोरीले बाथरुम, कान्छी छोरी मेरो रुममा त्यो गीत ट्राई गरेको मैले है। मलाई त पछि त एकछिन त 5 मिनटसम्म मलाई बाहिर म भन्दिनँ त्यो गीत, I swear on God है, सुकमित गुरुङको थियो त्यो यो हावा, त्यो गीत गाएको।
कुन गीत थियो त्यो?
मेरो छोरी लिटरली मामु are you okay भनेको मलाई।
दिदीको मुखभन्दा जिउ हल्लियो कि त्यतिखेर।
अब त्यो त्यही ऱ्याप हो, डान्सरमा हो के छ बाबु, तर त्यो म गायिका त्यो गाउनु पर्यो भने चाहिँ म आफैले मैले उसमा मोबाइलमा आफ्नो रेकर्ड गरेर सुनेको नि, एकछिन त बस म 5 मिनटसम्म निस्किएन होला। अनि मैले यो मेरो भगवान् अर्को जुनीमा चाहिँ होइन हरेक सबै सर्वसम्पन्न गुण जन्मेर चाहिँ आउँदैन रहेछ होइन। नाच्ने भनेपछि जे पनि एकछिनमा सिकायो भने म नाच्ने मान्छे, तर गाना भनेपछि चाहिँ त्यो जिनमा नहो भएको हो कि क्रोमोजोममा नभएको हो कि खोइ के हो के हो होइन।
मबाट हुँदैन भन्ने दिदीलाई फिल भएको भएर पनि होला त्यो चाहिँ, होइन?
मैले त्यो चाहिँ म त सक्छु भन्ने मैले ट्राई गरेको, तर आफ्नो स्वर सुनेर चाहिँ मैले चाहिँ जस्ट
तर कस्तो बोल्ड छ नि दिदीको होइन?
एकदमै
होइन भोइस एकदम बोल्ड छ, कमान्डिङ छ, अरूले भन्नुहुन्छ ट्राई गर्नु न होइन। एकचोटि यस्तै घटनामा मेरो साथी सोनी कार्की, हामी क्लासमेट हो कन्या स्कुलको, ऊ आफ्नो गुरुका जाँदा मलाई पनि लिएर गएको थियो उसले। अनि कुराक्रममा त म त यस्तो यस्तै बोल्ने हो नि, अनि रुबीजी तपाईँले गाउन सक्नुहुन्छ भन्यो। म मेरो साथी जो मेन चाहिँ जो गायिका हो है, ऊ आफ्नो लागि गइरहेको छ, एकदम राम्रो स्वर छ, तपाईँ गाउन सक्नुहुन्छ भन्दाखेरि म चाहिँ ओ यसले सिकाएछ कि। त्यसपछि होइन, अनि अहिले सी is the one, अहिले गजलहरू गीतहरू मुभीको पनि गाउँछ सोनी कार्की है। अनि या मजा रमाइलो लाग्छ कि गाउन चाहिँ मलाई आउँदैन।
तर दिदीको हेरिराख्दाखेरि चाहिँ मैले अघि पनि सोधेको थिएँ, यसो दिदीको बारेमा हेर्दाखेरि यो दिदी जहिले देख्दाखेरि सधैँभरि उस्तै हुनुहुन्छ होइन। म चाहिँ एकचोटि सोध्छु आखिर के गर्नुहुन्छ भनेर। मैले अहिले बोल्दाखेरि दिदीको आँखा मात्रै हेरिरहेको थिएँ कि मैले फर्स्ट जाने बित्तिकै पनि दिदी तपाईँ कसरी सधैँभरि यसरी यत्तिकै हुन्छ नि एभरग्रिन कहिले मान्छे होइन।
मेन्टेन।
सो एकदम धेरै तपाईँलाई प्रश्न पनि आइराख्ने, अहिले पनि त्यो आँखामा त्यो हुन्छ नि त्यो चाम के, सो हेरिराख्न मन लाग्ने।
चमक, यस। म I'm so tired वर्षा, म दिनभरि बाहिर थिएँ 8 घन्टा। म बिहान 9 बजीदेखि हिँडेको मान्छे 5:30 बजी मात्र मैले लन्च खाएँ होला होइन। त्यसपछि मैले 2-3 जना आफ्नो ग्राहकज्यूहरूलाई पनि ह्यान्डल गरेँ। ऊ आउँछ भन्ने मनमा लागिरहेको थियो। म हुन त म 6:30 बजी तल ओर्लिन्छु, रेस्ट गर्छु भन्ने फिल भइराखेको थिएँ है। अब when I saw you है, अब त्यो एक किसिमको त्यो आफूलाई चेन्ज गर्ने पनि एउटा प्रवृत्ति हुँदो रहेछ व्यक्तिसँग कि त्यो खुबी पनि हुन्छ, कोही त सक्दैन, त्यो खुबी चाहिँ रुबीमा रहेछ कि।
वाह,
नाम पनि रुबी छ नि त
त्यो खुबी चाहिँ
त्यही त,
फेरि, होइन?
रुबीमा छ होइन।
त्यो चाहिँ भएर आउने हुनाले चाहिँ फेरि म अलिकति पोजिटिभ कुराहरू सोध्छु, अनि यदि गलत भएको छ भने त्यसलाई करेक्सन गर्न पनि खोज्छु। त्यो पनि त्यसले गर्दाखेरि पनि पोजिटिभिटी भाइब्सहरू सर्कुलेट हुँदो रहेछ कि, जसले गर्दा नराम्रो कुराहरू त आउँदै आउँदैन। नेगेटिभ जबसम्म नेगेटिभ लिएर कालो कुराले मलाई छुँदैन भने म थाकेको छु भने पनि म आफूलाई चेन्ज गर्न सक्छु। त्यो चाहिँ रहेछ कि चार्ज गरिहाल्दो रहेछु कि आफूलाई।
ओके,
अलिक कस्तो प्रवचन जस्तो बोले जस्तो लागिरहेको छ
होइन, राम्रो हो, होइन?
नाइस, होइन राम्रो हो नि होइन।
है।
हाम्रो त उहाँ त इन्सपिरेसन हो नि, होइन?
सो म त त्यही त
अब
नाइस।
नाइस, आफैलाई कहिले काहीँ बोल्दाखेरि ओहो मैले राम्रो
अलि
कहिलेकाहीँ हो राम्रै बोलेछु भन्ने हुन्छ, कहिलेकाहीँ के प्रश्न सोधिरहन्छु, सोचिरहन्छु कि के आन्सर दिने होला, आएकै हुँदैन कि।
बोलेछु भने कहिलेकाहीँ चाहिँ त्यो रोकिँदै रोकिँदैन होइन, त्यो थाहा हुन्छ।
मैले के गलत बोलेँ कि सोचिरहेको फेरि मैले।
त्यो चाहिँ हो
ओके, सो अन्त्य अन्त्यतिर छौँ। अन्ताजीलाई चाहिँ कस्तो भयो एक्सपिरियन्स हुन्छ नि, अघि मैले भने जस्तै अप्रोच गर्ने कुराहरूमा चाहिँ कतिको सहज रह्यो? मलाई लाग्छ केही समय अगाडिदेखि तपाईँहरू पनि एकदमै राम्रो चिनजानमा पनि हुनुहुन्छ होइन। सो यो कन्सेप्टको मलाई लाग्छ तपाईँले आफै पनि अलिअलि त कन्सेप्ट त सोच्नुभयो होला, यस्तो गर्ने यस्तो गर्ने भनेर।
हो हो।
अन्ताजीलाई मैले चिने जति चाहिँ हुन्छ नि उहाँ एकदमै कन्सेप्टहरूदेखि लिएर यस्तो गर्ने यस्तो गर्ने
एकदमै सानो सानो कुरामा पनि एकदमै
नोटिस गर्नुहुन्छ नि त। सो अल ओभर यो गीत चाहिँ कसरी बन्न सफल भयो, जसमा रुबीदी पनि कसरी इन्भल्भ हुन सफल हुनुभयो हुन्छ नि?
अब सबैको एकदमै सबैले मन पराउँदै आउनुभएको थियो कि रुबी दिदीलाई, होइन? दिदीको टिकटक मात्रै हेरिरहनु भएको थियो र म पनि उहाँको टिकटक हेरेको त्यो फ्यान कि, किनभने म धेरै बनाउँदिनँ, म हेर्न चाहिँ मजा लाग्छ। अनि दिदीसँग म पर्सनली कनेक्ट पनि छु फेरि।
त्यही भएर दिदीलाई चाहिँ कुन गीतमा खेलाउँदा बेटर हुन्छ होला भन्ने मलाई त्यो लाग्थ्यो कि दिदीसँग मेरो चिनजान भएको पनि भयो होला अलि समयदेखि, तर पनि त्यो सही समय आउनु पऱ्यो नि त त्यसको लागि पनि।
पहिल्यैदेखि हो नि हामी।
अनि यो तिजमा पनि मेरो गीत त्यस्तै टाइपको बन्यो। बनिसकेपछि चाहिँ मैले चाहिँ कसलाई राख्ने होला भन्ने खालको कुराहरू चाहिँ मेरो दिमागले अलिकति हामी डाइरेक्टरसँग पनि बसिरहँदाखेरि चाहिँ मैले डाइरेक्टर हाम्रो गम्भीर विष्ट दाईलाई चाहिँ मैले रुबी दिदीलाई राख्न खोजेको, किन भन्दा हामी 5जना गायिका समीक्षा, रचना, बेनिसा अनि एलिना, हामी 5जनाले गाएका छौँ र हामीभन्दा सिनियर जो अहिलेसम्म तिज गीतमा पनि नाच्नुभएको छैन र उहाँ त्यति राम्रोसँग नाच्नुहुन्छ छमछम होइन, उहाँको नाच, हाम्रो उहाँको अभिनय हामी त्यो गीतमा चाहिँ देखाउन सक्छौँ। र पर्सनली म दिदीसँग नजिक पनि छु, पक्कै पनि मेरो इन्भिटेसन भनौँ, मेरो रिक्वेस्टलाई दिदीले नकार्नुहुन्न होला, यति यति राम्रोसँग हामीले गीत गर्ने सोच बनाइराखेको छौँ भन्ने हिसाबले कुरा गरेपछि why not भन्नुभयो र मैले दिदीलाई कुरा पनि गरेँ, म यहाँ भेट्न पनि आएँ। भेटिसकेपछि दिदीले गीत सुन्नुभयो अनि भिनाजुसँग फिल्मले सल्लाह पनि गर्नुभयो, किन भन्दा पहिलोचोटि दिदीले नाच्दै हुनुहुन्छ यो गीतमा होइन, अभिनय गर्दै हुनुहुन्छ र 2 दिनको टाइमपछि चाहिँ हुन्छ बाबु म गर्छु भन्नुभयो। त्यसपछि त्यति धेरै सकस परेन मलाई यो दिदीलाई मनाउनुको लागि, किन भन्दा हरेकको मान्छेको एउटा प्रोफेसनल वे हुन्छ होइन, त्यो टाइम दिदीले सोच्नु भएको एकदम राम्रो कुरा हो।
2 दिनसम्म म कन्फ्युज थिएँ होइन। अब टिकटकमा त यसै त्यो रिङ लाइट राख्ने बित्तिकै टक्क बनाइन्छ होइन। अब दर्शकहरूले मलाई कुन किसिमले लिनु होला, फेरि अब छोरीहरू नै आफ्नो 23 वर्षको छ, 15 वर्षको छ, उहाँहरूले कस्तो लिएला। अब मामुको त एउटा रहर थियो टिकटकको लागि, अब फेरि यत्रो अब भनौँ न अब त छाउने नै भयो नि त, गीत पनि यति राम्रो छ, छमछम नाच्ने मौका पनि पाएको छु। अनि त्यो कुराले गर्दा I was quite confuse के। तर ओके
मैले एक्सपेक्टेसनलाई मिट गर्न सक्छु कि सक्दैन भन्ने खालको कुराले गर्दाखेरि होला होइन दी?
ओके भनिसकेपछि हुन त I'm very straight to the point बोल्ने मान्छे के, मुख अगाडि बोल्ने मान्छे, रिस उठ्यो भने मुख अगाडि भन्दिनँ, यो भएन त्यो भएन भन्ने। अनि गम्भीर भाइको नाम लिनुभयो नानुले। अनि अब सोचेँ मैले, ओहो अब कस्तो नाच्न त अब प्रोफेसनल डान्सर त होइन, कुनै ट्रेनिङ लिएको होइन, अब कस्तो सिकाउने हो, अब घाम कस्तो देखाउला, छाया कस्तो नाच्ने होला होइन। अनि गएँ म त, उहाँले बोलाउनु भयो। अनि गेम रहेछ फुटबलको, उहाँहरूले रातभरि देखेर सुत्नु हुँदाखेरि न उहाँको फोन उठ्यो।
ओ गड, फर्स्ट experience नै जोर भयो दिदीसँग, मैले बल्ल सम्झेँ।
I call फर्स्ट, उहाँलाई मैले 15-20 चोटि फोन गरेँ, ए खोइ कोही पनि ढोका खुल्दैन त्यहाँ हाम्रो के अरे।
यस्तो भएको दिदीको के भन्दाखेरि ओके भइसकेपछि 2-3 दिन प्र्याक्टिस गर्नुपर्छ भन्नुभयो गम्भीर दाइले होइन।
अनि म पनि भन्छु पख है।
अनि मैले चाहिँ एउटा कुरा सोचेँ, गम्भीर दाइलाई चाहिँ मैले के भने अब रुबी दिदीलाई कुन टाइममा बोलाउने, दिदीको टाइम अनुसार दिदीसँग चाहिँ तपाईँ पर्सनली कुरा गर्नु, अब हाम्रो पार्ट त यता सकियो, हामी आफ्नो तयारी गर्छौँ भन्यौँ होइन।
सक्यो।
अनि भइसकेपछि मैले चाहिँ जिम्मा गम्भीर दाइलाई दिइसकेँ। त्यसपछि कुरा भन्नु दिदी।
त्यसपछि उसले फोन गरे, अनि उसले आफ्नो भनेपछि मैले रियलाइज पनि गरेँ, मान्छे हो रातभरि म्याच हेरिसकेपछि थकित होला, सुत्नु भयो होला। अनि गम्भीर भाइको फोन आयो, मैले रिसको मारे उठाउँदै उठाएन, दुईवटा फोन आयो होइन, सरी पनि टेक्स्ट त्यो पनि हेरेँ फेरि। अनि त्यसपछि उसले दिदी मलाई अब मेरै ठाउँमा आएर सिकाउनुपर्छ भनिदियो, मेरो पालि आयो भने पनि 7 बजेपछिको टाइम दिन्छु, मलाई मेरै ठाउँमा सिकाइदिनुपर्छ भन्यो। गम्भीर भाइ आउनुभयो है, ल बस्नुहोस् भाइ भने, म त ग्राहक भन्ठाने छु क्या
सुरुमा
सुरुमा पख्नुहोस् है तपाईँको पालि एकछिनमा आउँछ भन्दै छु, पचक्क परेर यहीँ बस्नु भएको थियो बिचमा। आधा घन्टा भइसक्यो, 45 मिनट। अब त म त रुड फिल भयो होला नि त, म त मेरो कस्टमरहरू अब यस्तो कोभिडको बेलामा त अलिकति डिस्टेन्स मेन्टेन गरेर लिइराखेको छु, मैले त्यो भाइ कोरियोग्राफर हो भन्ने मैले सोचेकै थिएन। अब भाइ के देखाउँ भन्दा दि म गम्भीर भन्दा ए ल, त्यसपछि त आफ्नो काम भयो कि बेला बिचरा मैले त ग्राहक भन्ठानेको रहेछ।
मास्क लाउनु भएको थियो होला।
त्यही ठाउँमा चाहिँ उहाँले चाहिँ दिसँग बुफर्स केही छ, बुफर जस्तो छ भने लिएर आएँ। अब उहाँले त स्टेप सिकाउनु भयो। अनि कस्तो आफूलाई गाह्रो फिल भयो कि, किनभने नेपाली टिपिकल डान्सहरूको जुन स्टेप्सहरू हुन्छ नि एकदम मिलाउनु पर्दो रहेछ कि।
स्टेपहरू।
अनि यो ठाउँमा यसरी उठाउने, यो ठाउँमा चाहिँ खुट्टा क्रस गर्ने, म त कस्तो के पनि नगर्न सक्दिनँ कि जस्तो फिल भयो। You won't believe, तिमीलाई म आज भन्दैछु, म 2 बजीसम्म राति बाथरुममा घामभन्दा यस्तो, छायाभन्दा यस्तो, त्यो उठ्ने खालि त्यो गीत।
ओ गड।
I swear मैले कुनै कुरा ह्यान्डल गरिसकेपछि त्यसलाई लिइसकेपछि म त्यसमा त्यति डुबेर जाने मान्छे हो कि होइन। अनि घाम भन्दाखेरि दिदी घाम भनेको त छेक्नु पऱ्यो नि है, फेरि म त अलिकता कलाकारिताको रूपमा कलाकार भएको हुनाले त्यसलाई लिएँ नि त मैले।
खुट्टा क्रस गर्छु, मरे पनि हुँदैन, त्यो कृष्ण भगवान् जस्तो खुट्टा क्रस गरेर घुम्नुपर्छ फेरि यसरी।
तर गम्भीर दाइले चाहिँ मैले अनि सिकाउनु भयो दाइ भनेर पछि मैले फोन गर्दाखेरि चाहिँ एकदम इजी भयो नि, अरू कलाकार जस्तो हुन्छ नि, अरू सिराउ चाहिँ भएन, तर एकदम स्टप, एकदम इनर्जी पनि दिदीको एकदमै राम्रो लाग्यो, राम्रो छ, एकदम राम्रो गर्नुहुन्छ भन्नुभएको थियो मलाई चाहिँ।
होइन, गाह्रो चाहिँ लागेन। होइन, किनभने मैले त्यसमा वर्कआउट धेरै गर्छु कि बाबु, त्यसले गर्दा भोलिको दिनमा फेरि म पुगेँ त्यहाँ ओन्ली 30 मिनट्स, जति मैले त्यहाँ जति नाचेको स्टेप्सहरू त्यो बेला मैले गरेँ। त्यसपछि त कस्टमर भित्र छ, घाम छ यहाँ,
घाम छायो, जिन्दगी दुई दिनको घाम छायो।
घाम छ घाम छ, अनि यसो यसो गर्नु आफ्नो यसो यसो मात्र हुन्छ है, त्यो पनि यसो के गरेर बाबु हुँदैन।
त्यो भिडियोमा हेरेर जस्तो सजिलो चाहिँ हुँदैन रहेछ।
सो वर्षा हरेक कुरा एउटा प्रोजेक्ट तयार हुनुको लागि चाहिँ उहाँको पक्ष आफ्नो थियो, मेरो पक्ष थियो, अरूहरूको पनि बिचरा कोरियोग्राफर भएको कति होला, उहाँले फोन नउठाउँदाखेरिको मैले जुन रुडनेस गरेँ, अझ मैले ग्राहक भनेर उहाँलाई रुकाइरहेँ, त्यो पनि थियो होला।
सो भनेपछि
सो एउटा राम्रो निस्क्यो, एकदम खुसी लागेको छ,
सो अगाडिको जुन एउटा मेहनत थियो त्यसको फल चाहिँ निस्केको छ र पक्कै पनि एकदमै राम्रो पनि भइरहेको छ, दिन प्रतिदिन भ्युजहरू पनि बढ्दै गइरहेको छ र भ्युज भन्दा पनि सबैको मनमा चाहिँ बस्न सफल भयो यो गीत होइन, जुन तरिकाले जुन एउटा मोटिभले निकाल्नु भएको छ तिजमा चाहिँ सबैको घरमा चाहिँ गुन्जोस् भनेर, यो पक्कै पनि होस् होइन।
निस्क्यो, बढिरहेको हो। हजुर, असाध्यै यही प्रेयर मेरो पनि रहेको छ है।
र भर्खरै सुरुवात भएको छ, पक्कै पनि हुनेछ।
पक्कै पनि
र अन्त्यमा चाहिँ अब के छ, हामी बोल्दा बोल्दै सायद यो एकदमै लामो भइसक्यो जस्तो मलाई फिल
अलि भइसकेको छ हो।
हो, धेरै अब यसलाई चाहिँ हो।
भयो होइन। सो अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ अब?
Thank you so much Barsha होइन, यति ढिला पनि भइसकेको छ होइन, हामी अलि बेलुकी दिदीको समय पनि अलिकति बेलुकी नै पख हामीले म्यानेज गरेको भएर र छोटो समयमा गीत राम्रो हुँदै गइरहेको छ। आशा छ फेरि पनि अझै पनि दर्शकहरूले धेरै मन पराउँदै हुनुहुन्छ, अझै मन पराउँदै जानुहोला हाम्रो तिज गीतलाई।
हजुर,
अनिता चलाउने युट्युब च्यानल
सब्सक्राइब पनि गरिदिनु होला, रिक्वेस्ट गर्नु पर्यो, हेरिदिनु होला, हजुरले पनि यो अलिकता क्लिप्सहरू पनि पठाइदिनु होला।
पठाइदिनु होला।
अनिता चलाउने युट्युब च्यानलमा रहेको जिन्दगी घाम छाया तिज गीत हेरेर तिज फेस्टिभललाई मनाउनु होला भन्न चाहन्छु।
के भन्नुहुन्छ रुबी?
डेफिनेटली यो मेरो फर्स्ट प्रथम नेपाल सुन्दरीको प्रथम तिजको गीतमा नाच रहेको छ। हजुरहरूले प्लिज अनिता चलाउने बहिनीको जिन्दगी दुई दिन को घाम छायाको गीतलाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, टिकटक बनाइदिनुहोस्, लाइक गरिदिनुहोस्, मिठो मिठो कमेन्ट्स गरिदिनुहोस्।
बनाइदिनुहोस्। हामीले अझै अलि अलि पछाडि 15 पछि चाहिँ टिकटक कम्पिटिसन पनि गर्ने कि भन्ने सोच बनाइरहेछौँ, जसबाट चाहिँ रुबिज कलेक्सनबाट हामीले गिफ्ट ह्याम्पर पनि दिने, यहाँ आएर डिस्ट्रिब्युट पनि गर्ने घरको प्लान पनि छ।
नाइस।
हामी यो गीतमा अलिकति भइसकेपछि 10-15 दिनमा हामी यो कुरालाई पनि सार्वजनिक गर्नेछौँ।
ओके, किनभने त्यो तिज पनि आउँदैछ भनिसकेपछि अझ झन् एक्साइटमेन्ट पनि हुन्छ
आउँदैछ।
एक्साइटमेन्ट।
गिफ्टको लागि, म पनि त्यो पार्टिसिपेट गर्न पाउनेछु, म गर्नेछु होइन
Sure.
यस, हजुर
रुबी कलेक्सनबाट लिनको लागि त चाहिँ।
Okay.
हजुर,
Thank you so much दुवैजनालाई र अग्रिमै happy Teej, happy Sawan.
Okay,
Same to you
त्यो
thank you so much.
नानी।
यहाँ हामी हरियाली त छैनौँ होइन,
छैन,
छँदैछ
तर पनि हाम्रो मन हरियाली छ।
अलि छ। हजुर हजुर,
पक्कै पनि। Thank you so much, thank
Thank you so much
thank you, thank you,
you so much.
दुवैजनालाई, thank you.
thank you.